नेपाली हिपहपले नगुमाउने व्यक्तिलाई गुमायो, भइसकेको कुरालाई धेरै कोट्याउनु हुँदैन, कता कता असर पर्न जान्छ। मैले कुरा उठाइरहेको छु यम बुद्ध सम्बन्धी, जसले नेपाली हिपहपलाई धेरै ठुलो योगदान र ऱ्यापरहरूलाई चाहिँ पाठ सिकाएर जानुभएको थियो। कति ऱ्यापरहरूले सिकेर लागू गरे आफ्नो ठाउँमा छ, तर नेपाली हिपहपका राजा यम बुद्धलाई दोहोरी गायक बद्री पंगेनीले कसरी सम्झिएका छन् त? ऱ्याप गायक भन्ने बित्तिकै अरू ऱ्यापरहरूको नाम नआएर यम बुद्धकै नाम आउनुको कारण चाहिँ के रहेको छ भनेर अहिलेका ऱ्यापरहरूले बुझ्नुपर्ने हुन्छ। बद्री पंगेनीले यम बुद्धलाई कसरी सम्झिनु भएको छ, अब क्रममा यो भिडियो हेर्न सक्नुहुनेछ।
ऱ्यापर?
मलाई ऱ्यापर चाहिँ हाम्रो कस्तो नाम आएन, त्यो भाइको डेथ पनि भयो, सुसाइड पनि गर्नुभयो, यम बुद्ध, सरी एकदम I'm sorry, यम बुद्ध मेरो एकदमै मनपर्ने।
यम बुद्ध।
हामी धेरै प्रोग्राम पनि सँगै गऱ्यौँ। म त्यत्तिको अनुशासित, त्यत्तिको मिठो बोल्ने र त्यो क्षेत्रकोले म यो क्षेत्रकोलाई त्यति धेरै सम्मान गर्ने अरू कुनै ऱ्यापर भेटेको छैन दाइ मैले।